हामी संवैधानिक अधिकारलाई फेस गर्छौँ भनेर भनेको संसदमा भनेका छौँ। तपाईँसँगै पनि यो तेस्रो पटक म भन्दैछु कि संविधानमा प्रधानमन्त्रीले फेस गर्ने उहाँसँग अधिकार छ, त्यो अधिकार संवैधानिक अधिकारलाई अभ्यास प्रयोग गर्छौँ भनेर हामीले भनेको। यसरी हेर्दा यो कुनै हट होइन। अधिकार संवैधानिक अधिकारका हिसाबले प्रधानमन्त्रीले जे प्राप्त गर्नुभएको छ त्यसलाई अभ्यास गर्ने भने हो नि। त्यसैले त्यो त झन् संसदप्रतिको चाहिँ जिम्मेदारी हो। यसलाई तिकै छोडेर भाग्ने, फेस नगर्ने, किनभने एउटा हिसाबले षड्यन्त्र, जालझेल, तिकडमबाजी, धोकाधडी यी सबै चिजहरू भएको छ नि। त्यसो गर्दा यी सबै कुराहरू के भएको हो भन्ने कुरा सम्पूर्ण रूपमा केही घन्टा पर्खनुहोस्। भोलिको संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएर यी सबै पछिल्ला राजनीतिक घटनाक्रमहरूका बारेमा पनि स्पष्ट पार्नुहुन्छ। यो चाहिँ संसदमा फेस गर्नुपर्ने कुराको कारण के हो भनेर पनि लोकलाई, संसदलाई ठिक ढङ्गले सम्बोधन गरेर सम्माननीय प्रधानमन्त्रीले स्पष्ट पार्नुहुन्छ।
जस्तो प्रधानमन्त्रीले भोलि संसदमा आफ्नो चाहिँ विचार राखिसकेपछि राजीनामा दिन सक्ने सम्भावना भन्ने खालका त्यो अड्कलहरू पनि छन्। के छ, प्रधानमन्त्री राजीनामा त दिनुहुन्न नि अन्तिम अवस्थामा आएर?
त्यो मनोगत कुरा हो। भोटिङ प्रोसेसमा हामी जान्छौँ। अहिलेलाई तपाईँहरूले स्पष्ट बुझ्ने कुरा, हिजै हामी संसद दलको बैठकमा बसेर निर्णय गरेका छौँ। बाँकी रहेका सरकारमा जो जो घटकहरू बाँकी रहेका छौँ, बाँकी रहेका घटकहरूको पनि एक रूप बुझाइ छ। हामी संसद फेस गर्छौँ, प्रक्रियामा जान्छौँ र भोटिङ प्रक्रिया सम्पन्न गरेर संविधानमा जे कुराको व्यवस्था छ यसलाई हामी कार्यान्वयन गर्छौँ।
जस्तो भोलि अल्पमतमा सरकार पर्यो भने अब नवगठित सरकार चाहिँ 76को 2 कि 3 अनुसार गठन हुनुपर्छ, संवैधानिक व्यवस्था के छ?
त्यो त संविधानमा स्पष्ट छ। यदि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने 76को उपधारा 2 बमोजिम बन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएर संसदमा र प्रक्रियामा गइसके पछाडि हाम्रो संविधानले के भन्छ भने स्पष्ट रूपमा 76को धारा उपधारा 3 अनुसार सरकार बन्छ। भोलिदेखि प्रक्रिया त्यता जान्छ।
हस्, धन्यवाद।